भनेको पहिला पहिलाको दन्ते कथा, राजा महाराजाहरू होइन, त्यस पछाडि राक्षसको कथाहरू यता त्यता भन्ने हामी हेर्थ्यौँ नि। हो, यो इमेजिनेटिभ फर्म हो है। इमेजिनेटिभ हामीले पहिला पहिला इमेजिन गरेको हुन्छौँ नि। फिक्सनको मतलब चाहिँ इमेजिनेटिभ हुन्छ, ठिक छ। इमेजिनेटिभ फर्म अफ न्यारेटिभ, कुनै पनि व्यक्तिले आफ्नो इमेजिनेसन गरेर सोचेर बनाएको। एकादेशमा एउटा राजा थियो अरे, त्यो राजाले यस्तो गर्थ्यो अरे होइन, एकादेशमा चाहिँ यतिजना भूत थिए अरे, यस्तो खालको चाहिँ राज्य हुन्थ्यो अरे, जहाँ चाहिँ भगवानै भगवान्को साम्राज्य थियो अरे, भगवान् र तपाईँको राक्षस बिचमा चाहिँ लडाइँ भएको थियो अरे, युद्ध भएको थियो अरे, कम्प्लिट भएको थियो अरे। लाइक त्यस्तो प्रकृतिको चाहिँ विभिन्न स्टोरीहरू हुन्छन् जुन चाहिँ हामीले रियल वर्ल्डसँग चाहिँ के हुनसक्छ, इमेजिनेसन गर्न सक्छौँ, तर it is not actually real भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो फिक्सन हो है। फिक्सनमा चाहिँ हामीले अल टुगेदर धेरै स्टोरीहरू छन् which are not real है। यसलाई चाहिँ हामीले जस्ट we are imagination, यो कुनै समयमा यस्तो हुन्थ्यो अरे, यस्तो गर्थ्यो अरे भन्ने कुरालाई मात्रै हामीले एनालाइसिस गर्न सकिन्छ, बट एक्चुअली यस्तो हुन्थ्यो भनेर हामीले प्र्याक्टिकल्ली रियल लाइफमा यस्तो हो भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दा यसलाई फिक्सन्स भनिएको। कुरा बुझ्नुभयो? यो फिक्सन्स भनेको मतलब चाहिँ हामीले रियल लाइफ होइन। यसको मतलब चाहिँ के रहेछ त, कुनै कालखण्डमा, समयको कालखण्डमा, इतिहासको कालखण्डमा अथवा भगवानको पालामा, राक्षसको पालामा यस्तो युग हुनसक्छ, फ्युचरमा यस्तो हुनसक्छ होइन, भविष्यमा यस्तो हुनसक्छ, त्यसै गरी तपाईँको चाहिँ योभन्दा पछाडिको यस्तो यस्तो हुन सक्ने चाहिँ अवस्थाहरू आउन सक्छन् भनेर चाहिँ एउटा जुन इमेजिनेसन गरेर राइटरले कथा लेख्ने, कविता लेख्ने, निबन्ध लेख्ने जो व्यक्ति हुन्छन् राइटरले।
यो फिल्मी फिल्मी लेखेको जस्तो त छैन सर?
हजुर।
फिल्मी पनि अब काल्पनिक हो नि त सबै।
हो, काल्पनिक रूपमा आफूले सोचेर इमेजिनेसन गरेर बनाइएको तर रियल होइन भन्ने कुरालाई चाहिँ फिक्सन भनिन्छ।
अब रियल्ली त कुनै हुँदैन।
जस अन्तर्गत हामीले पहिलो पढ्दैछौँ ब्रह्मदत्त एन्ड the बनियन डियर भन्ने छ। यो बनियन डियर एन्ड ब्रह्मदत्त भन्ने एउटा स्टोरी, यो स्टोरीलाई लेख्ने मान्छेको नाम राफी मार्टिन है। यो स्टोरी चाहिँ एज अ तपाईँको बनारसका राजासँग रिलेटेड छ। बनारसका राजा चाहिँ हरिणको मासु भनेपछि एकदमै धेरै मन पराउने र उसलाई शिकार गर्न भनिसके पछाडि चाहिँ ऊ जति पनि जाने र शिकार गरेर हरिणको मासु खानको लागि उसलाई एकदमै धेरै मनपर्ने। त्यसै कारणले गर्दाखेरि चाहिँ गाउँका जति पनि मान्छेहरू थिए, भिलेजका जति पनि मान्छेहरू थिए, ती सबैजना मान्छेहरूलाई चाहिँ बोलाएर हरिणलाई क्याप्चर गरेर हरिणका जति पनि हुलहरू हुन्छन्, हर्डहरू हुन्छन्, हरिणका हुलहरूलाई ल्याएर त्यसलाई चाहिँ एउटा कुनै ठाउँमा बन्दी बनाएर राखेर चाहिँ मलाई त्यहाँनिर शिकार खेल्न मन छ भनेर सबैजनालाई आफू सँगसँगै लिएर जान्थे। उनीहरूलाई मन नभए तापनि जबरजस्ती लिएर जान्थे र उनले चाहिँ एक एकवटा हरिणलाई मार्ने र मारेर उसलाई चाहिँ प्रत्येक छाकमा चाहिँ मासु खानुपर्ने। उसको मन नभए तापनि उसले चाहिँ एउटा इच्छा शक्ति, पहिला पहिलाका राजा महाराज धिराजहरूले चाहिँ जङ्गलमा जाने, अरूको ज्यान लिने, जनावरहरूको ज्यान लिने र उनीहरूलाई चाहिँ एउटा सेटिस्फ्याक्सनको फिल गराउने चाहिँ एउटा सिचुएसन थियो। र यो स्टोरीमा चाहिँ खास गरी कम्प्यासन, विजडम र लिडरसिपको बारेमा चाहिँ कुराकानी गरिएको छ। भनेको मतलब चाहिँ यो संसारमा सबैले बाँच्न पाउने अधिकार हुन्छ र संसारका जति पनि क्रिएचर प्राणीहरू छन् यी सबैलाई माया गर्नुपर्छ र त्यसै गरी सद्भाव गर्नुपर्छ भन्ने कुराको बारेमा चाहिँ यसमा एक्सप्लेन गर्न खोजिएको छ। Not only this, यो स्टोरीमा चाहिँ खास गरी के भन्न खोजिएको छ भने चाहिँ यो संसारमा जति पनि ह्युमन बेसिक क्वालिटिजहरू हुन्छन् तिनीहरूको कोएक्जिटेन्स हुन्छ भनेको छ। कोएक्जिटेन्स भनेको चाहिँ सम्पूर्ण प्राणीहरूले यो संसारमा, यो पृथ्वीमा बाँच्न पाउने अधिकार छ भनेर चाहिँ भनेको छ। अल the creature. अनि यसले चाहिँ अर्को भनेको कम्प्यासन, पिटी, नन भाइलेन्स र सेल्फलेसनेस हुनुपर्छ भन्ने कुराको बारेमा चाहिँ ब्रह्मदत्त एन्ड बुनियन डियर भन्ने स्टोरीमा चाहिँ एक्सप्लेन गरिएको छ। अब यो स्टोरीमा चाहिँ खासमा the king of Benares and the Brahmadatta love hunting to the order his man to capture the two herds of the deer भनेको प्रत्येक चोटि चाहिँ उनले चाहिँ दुईवटा हरिणका हुलहरूलाई पक्राउनका लागि उनीहरूसँग जति पनि गाउँलेहरू थिए, बनारसका राजा थिए, बनारसका राजा भनेको चाहिँ ब्रह्मदत्त भन्ने व्यक्ति थिए र त्यस पछाडि यो बनियन डियर भनेको चाहिँ मेन एज अ जब तपाईँको यो नामको रूपमा प्रयोग गरिएको भनेको चाहिँ हरिणहरूको ग्रुपको एउटा नेता अथवा नाइके थियो, त्यसलाई चाहिँ बनियन डियर भनिन्थ्यो। एज अ बनियन डियरको रूपमा चाहिँ गौतम बुद्ध थिए र उसलाई चाहिँ त्यो डियरहरूको पनि राजा मानिन्थ्यो अथवा ऊ चाहिँ एकदम मेन लिडरको रूपमा थियो। र एक दिन चाहिँ सबैजनालाई चाहिँ अब के गरे भन्दाखेरि चाहिँ गाउँलेहरू मिलेर चाहिँ ल्याएर एउटा हन्टिङ प्लेसमा ल्याएर राखे र राजाहरूले चाहिँ त्यहीँ जाने र एक एक गरेर चाहिँ सम्पूर्ण हुलमा भएका ती डियर हरिणहरूलाई चाहिँ मार्ने काम चाहिँ गर्थे।
र त्यसै क्रममा चाहिँ अब सबैजना त्यहाँ भएका, त्यहाँ हन्टिङमा बसेका जति पनि डियरहरू थिए, उनीहरूले सल्लाह गरे, एकैचोटि गयौँ भनेदेखि हामीलाई नै आवश्यक गाह्रो पर्न सक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसो गरौँ, सल्लाह गरौँ, सबैजनाले पालै पालो जाउँ, एकजना पछि अर्कोजना जाउँ, पहिला तिमी जाऊ, फर्स्ट तिमी जाऊ, त्यस पछाडि म जान्छु भनेर चाहिँ सम्पूर्ण हरिणहरूले चाहिँ सल्लाह गरे। Among the was of the noble banyan deer chosen a leader for his herd भनेको त्यहाँ मध्येको सबैभन्दा एकदम राम्रो बुझ्ने र अलिकति बाठो भनेको चाहिँ एउटा हरिण थियो, जसलाई चाहिँ बनियन डियर भनिन्थ्यो। एज अ गौतम बुद्धको रूपमा आएका थिए ती चाहिँ त्यो राजालाई पाठ सिकाउनको लागि उसलाई चाहिँ त्यो ग्रुपको लिडरको रूपमा चाहिँ हरिणहरूले चुज गर्छन्। एनदर लिडर ब्रान्च डियर भन्छ, यो भनेको चाहिँ सघाउनको लागि बसिएको एउटा हुन्छ, also lead as a herd भनेको छ त्यो ग्रुपको त्यो हुलहरूलाई चाहिँ लिड गर्नको लागि बस्थ्यो। The king declare he would hunt daily but allowed the deer to decide the who would be hunted भनेको मतलब चाहिँ प्रत्येक दिन किङले चाहिँ डिसाइड गर्थे कि तिमीहरूमध्ये को चाहिँ पहिला शिकार बन्न चाहन्छौ भनेको मतलब उसले चाहिँ जहिले पनि शिकार गर्थ्यो र त्यस पछाडि हरिणको मासुसँग खाना खान्थ्यो र आफूलाई सेल्फ सेटिस्फ्याक्सन लिन्थ्यो र त्यस पछाडि चाहिँ प्रत्येक हरिणहरू जाने र आफू मर्ने गर्थे। अब त्यो हुलहरूले डिसाइड गरे एक एक पछि जाने भनेर र एक दिन चाहिँ एउटा डोए हरिणको पालो आयो। भनेको डोए भनेको चाहिँ एउटा तपाईँको मृगेडी, हरिणहरूको बथानमा भएको मृगेडी अथवा भनौँ पोथी, तपाईँको हरिण पोथी मृगलाई चाहिँ एउटा डोए भन्छ। ऊ चाहिँ के थियो भन्दाखेरि प्रेग्नेन्ट थिइन्। प्रेग्नेन्ट भइसके पछाडि चाहिँ राजाको ठाउँमा गएर उसले एज अ प्रे गर्छिन् कि मसँग म मात्रै छैन, मेरो बच्चा पनि छ, मेरो बच्चालाई यो संसार देखाउन चाहन्छु, म मेरो बच्चा जन्माउन चाहन्छु, मलाई नमार्नुहोस् भनेर चाहिँ उनले एज अ तपाईँको रिक्वेस्ट गर्छिन् ब्रह्मदत्तसँग। तर ब्रह्मदत्त एकदम रियुडली भएर जुन क्रुल व्यवहार गरेको थियो त्यस्तो प्रकृतिको व्यवहार गरेर चाहिँ भन्छ र त्यस पछाडि ऊ रुँदै गएर, डोए रुँदै गएर चाहिँ बुनियन डियरलाई सुनाउँछिन्। बुनियन डियर भनेको चाहिँ एज अ गौतम बुद्धको रूपमा आएको त्यहाँनिर हुन्छ, एज अ सिम्बोलाइज गरिएको हुन्छ र उसले भन्छ बहिनी तिमी बस, तिम्रो लागि म मर्न जान्छु भनेर चाहिँ बनियन डियर चाहिँ ब्रह्मदत्त भएको ठाउँमा जान्छ र भन्छ त्यो डोएको साटो चाहिँ मलाई मार बरु, तर त्यो डोएलाई छोडिदेऊ, किनभने ऊ मात्र छैन, उसँग दुईजना मान्छे छ र उसले मात्र होइन, उसको बच्चाको लागि भए पनि उसले बाँच्नुपर्छ भनेर चाहिँ बनियन डियरले भन्छ। र सबै कुरा सुनाइसके पछाडि उसलाई चाहिँ के रियलाइजेसन हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो गर्नु हुँदो रहेनछ भन्ने कुराको ब्रह्मदत्तकोमा चाहिँ त्यो राजालाई, बनारसका जो राजा थिए उसलाई चाहिँ एउटा सेल्फ रियलाइजेसन हुन्छ। जब सेल्फ रियलाइजेसन हुन्छ, सेल्फ रियलाइजेसन भइसके पछाडि उसले यस्तो प्रकृतिको जति पनि कामहरू छन्, अब काटमार नगर्ने, हन्टिङ नगर्ने, शिकार नगर्ने र यी सबै कुराहरू, जलमा बस्ने होइन, त्यसै गरी तपाईँको चाहिँ आकाशमा उड्ने र जङ्गलमा बस्ने जति पनि प्राणीहरू छन्, जति पनि जीवजन्तुहरू छन्, यी सम्पूर्णलाई आजदेखि नमार्ने भनेर चाहिँ उसले एउटा बाचा गर्छन्, एउटा कमिटमेन्ट गर्छन् र त्यस पछाडि चाहिँ यो स्टोरीको चाहिँ एन्डिङ हुन्छ। र खासमा यो स्टोरीले चाहिँ हामीलाई सिकाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि लभ, कम्प्यासेसन्स, पिटी सबैमा हुनुपर्छ। यो स्टोरीले हामीलाई सिकाउन खोजेको चाहिँ moral lesson that compassion and the pity should be the basic human quality for the equal existence of all the creature भनेको यो संसारमा जति पनि ह्युमन मात्र होइन, ह्युमनका जति पनि सास फेर्ने एज अ क्रिएचरहरू छन् होइन, जबको इकोसिस्टममा बस्ने जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूको एउटा कोएक्जिस्टेन्स हुन्छ, समान रूपमा बाँच्न पाउनुपर्छ भन्ने कुराको बारेमा चाहिँ यो स्टोरीमा चाहिँ एक्सप्लेन गर्न खोजिएको छ। Not only this, त्यति मात्र होइन, यो स्टोरीले चाहिँ it deals with the theme such as compassion, pity, non violence, selflessness, harmony and coexistence of all the creature भनेको सम्पूर्णमा दयाको भावना हुनुपर्छ, माया हुनुपर्छ, सद्भाव गर्न सक्ने हुनुपर्छ र सम्पूर्णलाई न्याय दिनुपर्छ, कसैलाई पनि अन्यायमा पार्नु हुँदैन भन्ने कुरा चाहिँ ब्रह्मदत्त एन्ड बनियन डियर भन्ने स्टोरीबाट सिक्न पाइन्छ। र यो स्टोरीले चाहिँ के भन्छ भन्दाखेरि सम्पूर्णलाई बोलाउँछ हन्टिङ गर्नको लागि र banyan deer in wisdom suggested the one deer from the herds of voluntary offer itself daily भनेको सम्पूर्णलाई भोलिन्टियर गर्नको लागि प्रत्येक दिनमा बोलाइरहेको हुन्छ। Despite the grim agreement, the king continue hunting. One day, the pregnant doe approaches the banyan deer, pleading for her life. भनेको अब एक दिन चाहिँ एउटा प्रेग्नेन्ट भएको डोई, अघि मैले भर्खर भनेको थिएँ, त्यो डोईको पालो आउँछ, मर्ने पालो आउँछ र त्यति बेला चाहिँ उसले भन्छ the selfless banyan deer offer himself instead भनेको सेल्फलेस भनेको उसले आफूलाई सहयोग गर्ने कोही पनि नभएको चाहिँ अब ऊ के गर्छिन् भन्दाखेरि आफू बाँच्नको लागि भए पनि उनले इन्स्टिट गर्छिन्, जिद्दी गर्छिन्, अब मलाई बाँच्न दिनु बरु, म मात्र छैन, मसँग मेरो बच्चा पनि छ भनेर उनले एकदम धेरै इन्स्टिट गर्छिन्।
ठिक छ। इन्स्टिट गरे तापनि उसको रियुटपनको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ हुँदैन, तँलाई म मार्छु भन्ने खालको चाहिँ कुराकानी गरेको हुन्छ ब्रह्मदत्तले। त्यस कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ बनियन डियर भन्ने ठाउँमा जान्छन्। ऊ भनेको चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ लिडर हुन्छ अथवा भनौँ त्यो हर्डको चाहिँ एज अ किङको रूपमा मानिएको हुन्छ र त्यो म तिम्रो लागि मर्छु भनेर जान्छ र किङलाई सबै कुरा भनिसके पछाडि र उसलाई पाठ सिकाउनकै लागि एज अ गौतम बुद्धको सिम्बलको फर्ममा चाहिँ बनियन डियर आएको हुन्छ र यो राजालाई जब रियलाइजेसन हुन्छ यस्तो गर्नु हुँदैन भन्ने र उसले कमिटमेन्ट गर्छ, जलमा जति पनि छन्, पृथ्वीमा जति पनि छन् र आकाशमा जति पनि उड्छन्, जति पनि प्राणीहरू छन्, आजदेखि म यी प्राणीहरूलाई कहिले पनि मार्दिनँ भनेर कमिटमेन्ट गर्छ भनेर चाहिँ भन्न खोजेको छ। र when Brahmadatta saw this act of the compassions, जब उसलाई माया, सद्भावना अथवा भाव ममता भनेको के हो भन्ने कुरा थाहा हुन्छ, he was deeply moved. ऊ त्यस पछाडि एकदमै आफूले आफूलाई सेल्फ रियलाइजेसन गर्छ। Realizing the deers of nobility, he promised to stop hunting and declare the forest of sanctuary for all the living creature भनेको छ। जति पनि यो पृथ्वीमा ठाउँ छ, यो सम्पूर्ण ठाउँ भनेको चाहिँ not only the human beings, it also the living of the all the creature and it is a coexistence with the love and harmony भनेर चाहिँ यसमा भन्न खोजिएको छ। मान्छेको लागि मात्र पृथ्वी होइन, जति पनि जीवित जनावरहरू छन्, क्रिएचर प्राणीहरू छन्, यी सम्पूर्णका लागि चाहिँ यो संसार हो, यो पृथ्वी हो भनेर चाहिँ उनले भनेका छन् है।